काल उठ के रघुनाथा,
प्रातः काल उठ के रघुनाथा,
माता पिता गुरु नावहि माता,
माता पिता गुरु नाम नाथ।
प्रातः काल उठ के रघुनाथा, प्रातः
प्रातः काल उठ के रघुनाथा, माता पिता गुरु नाम नाथ।
माता पिता गुरु नावहि माता,
माता पिता गुरु नाम नाथ।
भगवान रामले, भगवान कृष्णले के गर्नुहुन्थ्यो? बिहान उठेर आफ्ना बुबा आमालाई ढोग्नु, भगवानलाई ढोग्नु पर्ने के जरुरत छ? भोलि हामीलाई शिक्षा दिनुभएको यस कारणले। झुको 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 झुको, इतना झुको कितना क्यों, मुर्दा कभी नहीं झुकता। मरेको मान्छेले कसैलाई झुक्दैन।
कभी नहीं झुकता, गर्दैन ढुक्दैन,
नमस्कार गर्छ मुर्दाले गर्दैन। मुर्दाले कसैलाई ढोक्छ? कभी नहीं झुकता।
कभी नहीं झुकता।
फलेको वृक्षको आगो ननिउरेको काँच, सुकेको काठमा मूर्ख मान्छे मात्रै कहिले झुक्दैन। राधे राधे भन्दैन।
राधे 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 राधे
बाद बाँकीहरू सबै झुकेका हुन्छन्। प्रहलादजी आफ्नो पिताजीलाई प्रणाम गर्नुभयो, ढोग्नुहुन्थ्यो, गोडामै प्रणाम गर्नुहुन्थ्यो, अभिवादन गर्नुहुन्थ्यो। नवधा भक्तिका पथ प्रदर्शक हुनुहुन्छ श्री प्रहलादजी महाराज। हिजो देख्नुभयो हजुरहरूले, खम्बाबाट भगवान नृसिंह प्राकट्य हुनुभयो। भगवान कहाँ हुनुहुन्न र? खम्बे खम्बे में है भगवान की झांकी, किसी सुजवाली आंखों ने पहचान ली।
पहचान ली।
ठगारी आँखाले भगवान पाइँदैन। जसका आँखाले काम चोर्न खोज्छन् उसले भगवान पाउँदैन। तर कस्तो चाहिन्छ? कस्ता आँखाले भगवत प्राप्ति हुन्छ, परमात्मा प्राप्ति हुन्छ? अहिले प्रहलादजीका आँखा कस्तो थियो? सिया राममय सब जग जान,
सब जग जानी।
सबैलाई राम सम्झेर प्रणाम गर्नुहुन्थ्यो। आफ्ना माता पिता अन्य सबैलाई। त्यसैले प्रहलादजीलाई लागि भनेर भगवान खम्बाबाट प्राकट्य हुनुभयो। गोविन्द भगवानको
जय जय हो।
अब म तपाईँहरूलाई प्रहलादजीको साह्रै पावन चरित्र छ। असुर कुलमा उत्पन्न भएका बालकले भगवान पाए। यहाँबाट एउटा के शिक्षा लिनुपर्छ भने कुनै भगवान जातको होइन, भगवान कस्तो भक्तको। तपाईँले मूर्ति किनेर लिएर आउनुभयो, ढुङ्गो मात्रै सम्झिनुभयो भने गयो, खेर गयो जिन्दगी। त्यो ढुङ्गै मात्रै हुन् तपाईँको घरमा, तर यहाँभित्र भगवान हुनुहुन्छ, प्रतिष्ठा हुनुहुन्छ। एकजना आमाले वृन्दावनमाबाट त्यो लड्डु गोपालको मूर्ति हुन्छ नि, त्यो किनेर लिएर आइन्। 12 वर्षसम्म सेवा गरिन्। एक दिन ज्वरो आएछ, नुहाउन सकेनन् बुहारी। मैले त्यो मूर्तिलाई नुहाउन सकिनँ, नुहाइदेऊ ल भनेको ल। अनि बुहारी अलि नास्तिक पाराकी थिए, अनि यसो नुहाउन लगे कि पित्तलको मूर्ति त टेबलबाट तल बज्रङ्गै झरो। ला मेरो गोपालजीलाई मारी यसले, चोट लाग्यो, मुटु बढ्यो, दम बढ्यो, घाउ चोट लाग्यो भनेर सासु आमा रुन थालिन्। यहाँ राखेर छोरा बुहारीले भगवान लडाइँभित्र चोट लाग्यो, डाक्टर बोला भन्न थाल्यो। बुहारीले भने बाउलाकी बुढी भन्न थाल्यो। ए पित्तलको मूर्तिलाई चोट लाग्छ, भैया बाउलाइसक्यो कि भनेर भने। छोरा हो छिटो बोला ल, भगवान्लाई गाह्रो भयो, भगवान्लाई गाह्रो भयो, मेरो गोपालजीलाई दुख्यो, छिटो डाक्टर बोला भन्छन्। आमै घटक घटक गर्न थाल्यो। तर छोरो जे भए पनि मातृभक्त रहेछ, बुहारीको भक्त रहेनछ। राधे राधे भन्नु। अलिअलि त बुहारीको कुरो पनि सुन्थ्यो, तर अलि धेरै माया गर्थ्यो आमालाई। के भयो भन्दा बुहारीले हेर्न लडाइदिए, गोपालजीलाई दुख्यो, भित्र चोट लाग्यो, छिटो डाक्टर बोला। आमा यो पित्तलको मूर्ति हो, यहाँ भगवान भगवान हुँदैन, लगेर थपक्क टिका चन्दन लगाएर राखिदिनु नि भनेर भन्दा पर्दैन, दुखी सको हेर्न छिटो डाक्टर बोला भन्न थालिन्। ल न त अब आमाको पनि चित्त बुझाउनु पर्यो नि भनेर डाक्टर लिन जान आँटेको। अनि बुहारीले के भने, तिमी पनि बौलाउ कि क्या हो, आमाका छोरा त हौ भन्न थाल्यो। नचाहिँदो कुरो गर्छु, मान्छे बिरामी भएको कुरो गर न, यहाँ पित्तलको मूर्ति बिरामी भएर यहाँ भैया भनेर बुहारीले छोरालाई पनि भने त नगर है, जे भए पनि आमाको चित्त दुखाइदिनु हुँदैन, चित्त दुखाउनु हुँदैन, आमाको मनलाई खुसी पार्नुपर्छ। डाक्टर लिएर आउँछु, तँलाई के भयो? भैया सबै बौलाउन थालिसक्यो भन्न थाल्यो बुहारी।
भित्र पछि गए डाक्टरकोमा, डाक्टर साहब, डाक्टर साहब आत्तिँदै पुग्यो, के भयो, आमा बिरामी भइन् भनेर भन्न थाले डाक्टरले। होइन आमा बिरामी होइन, आमाले पूजा गर्ने त्यो पित्तलको मूर्ति थियो, मेरो श्रीमतीले झार्दै चोट लाग्यो भन्नुहुन्छ, बौलाएर आइछस् त पनि भन्न थाल्यो डाक्टर। तेरा आमा बिरामी भएको कुरो गर्न, तेरी श्रीमती भएको, तेरा मूर्ति लड्दाखेरि म जान्छु चेक गर्न, होइन डाक्टरदेखि भन्नु। डाक्टरले पनि होइन डाक्टर साहब तपाईँलाई कति फिस लाग्छ म दिन्छु, आमाको चित्त बुझाइदिनुहोस्, किनभने आमालाई रोइराख्नु भएको छ, त्यो पित्तलको मूर्ति लिएर हिँडिदिनुहोस्। आखिर तपाईँलाई फिस त हो नि डाक्टरलाई त, ल मलाई त फिस चाहियो, लु हिँड्नु न त भन्दा ल ल फिस आइहाल्यो, ल ल लगाउनु त हो नि त डाक्टर। आए दौडिँदै डाक्टर आए, अनि त्यस पछाडि आमाले भने डाक्टर साहब बुहारीले मूर्ति लडाइदिए, छिट्टो चेक गरिदिनु कतातिर दुख्यो भनेर भन्यो। नभन्दै ले मूर्ति भनेर यसो लगेर त्यहाँ राखेर त उसको हुन्छ नि कानमा लगाउने के हो म जान्दिनँ, अनि लगेर यसो लगेर यहाँ लगाएको त उतापट्टि हेरेको त तुक तुक पो गर्छ त हौ त्यो त। बाल गोपाल भगवानको डाक्टर त हात दियो, होइन कता लगाएँ मैले भनेर फेरि उसका ती तेन्द्रा मेन्द्रा लगेर कानबाट जोडो, जोडेर लगेर त्यो पित्तलको मूर्तिको यहाँनिर यसो लगेर फेरि चेक गरेको त थुक थुक गर्छ फेरि। ए बौलाउ कि क्या हो भनेर भन्थे, म आफै पो बौलाएँ कि क्या हो, आजसम्म त मान्छेको त थुक थुक गर्थ्यो, यो ढुङ्गोको त गरेको पनि थाहा थिएन त पित्तल कसरी थुक थुक, फेरि गरेको त फेरि पनि थुक थुक गर्न थाल्यो। डाक्टरले तेन्द्रा मेन्द्रा फालिदियो। आमा ती आमाको गोडामा ढोक्दै भन्यो, आमा मैले झुटो विद्या पढेको रहेछु, ठग्दै हिँडेको रहेछु, आज यथार्थमा सत्य कुरो तपाईँले मेरो आँखा खोलिदिनु भएको छ। आमा म यो तेन्द्रा मेन्द्रा छोडिदिन्छु, माछा मासु छोडिदिन्छु, यो गोपालजी कहाँ पाइन्छ भनिदिनुहोस्, यस्तै मूर्तिको ल्याएर म पनि घरमा पूजा गर्छु, डाक्टरी पेसा गरे पनि भगवान्को अगाडि नढोकिकन म अब कसैको चेक गर्दिनँ। आज मलाई थाहा भयो मूर्तिमा प्राण भरिदिनु भएको रहेछ तपाईँले, मूर्ति मूर्ति होइन रहेछ, मूर्तिभित्र प्राण, तपाईँको भक्ति, तपाईँको श्रद्धा, तपाईँको समर्पणले त पुरै प्राण भरिदिनु भएको रहेछ। बाल गोपाल भगवानको छक्क परे त्यो बुहारी पनि यसो गरेर हेरिरही। डाक्टरले यति भनिदिएपछि छोरो छक्क पर्यो, आमाको भक्ति हेर्नुहोस्, आमाको श्रद्धा हेर्नुहोस्। 5000 रुपियाँमा मूर्ति किनेर लिएर आउनुहोस्, त्यहाँभित्र भगवान हुँदैन, तर त्यो मूर्तिभित्र तपाईँले आफ्नो प्राण लगाउने हो। प्राण प्रतिष्ठा गरेको किन? त्यसमा आफ्नो प्राण भरेको हो। आजदेखि भगवान्ले मलाई हेर्नु, यो भक्ति पो त त्यहाँ हाल्ने हो। त्यो मूर्तिमा कहाँ 5000 रुपियाँ ल्याएको हुन्छ, हुँदैन, ध्यान त्यो भगवान् हुँदैन पनि। काठ मूर्ति र माटोमा छैन देवता, भावमा देवता बसेका छन् जता तता। भावमा देवता बस्छन् बसेका छन् जता तता। देवता भावमा हुन्छ, मूर्तिमा हुँदैन। खालि मूर्तिमा खोज्ने बानी छ। त्यसैले मूर्तिमा आफूले प्राण भरौँ, मूर्तिमा आफूले भाव भरौँ, मूर्तिमा आफूले श्रद्धा र समर्पण भरौँ, त्यही मूर्तिबाट के हुन्छ? परमात्मा प्राप्ति हुन्छ। भजौँ हरिलाई, हे राम भजौँ हरिलाई, लौ भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरे भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
सबैले ताली बजाउनु।
श्री राधे। भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरि यो
जय हो।
श्री राधे।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भगवान हाम्रै हृदयभित्र हुनुहुन्छ।
हृदयभित्र भएको हरिलाई मन्दिरमा पनि अनि आफ्नो मनमा पनि धीर गराउन सक्नुपर्छ। सत्ययुगमा मन्दिर थिएन, मन्दिर हुन्थ्यो। त्रेतायुगमा पनि मन्दिर थिएन, मन्दिर हुन्थ्यो। द्वापर युगबाट अलिअलि मन्दिरको चलन सुरु भयो। कलियुगमा त मन्दिर चाहिन्छ, किनकि मन्दिर चाहिन्छ। अघि बाख्राको जस्तै गति छ हाम्रो मनको, कहिले अगाएन, कहिले तृप्त भएन यो राधे राधे भनिदिने। त्यसैले मन्दिर चाहिन्छ। कोही कोही भन्छन् मन शुद्ध भयो भने त अरू किन चाहियो भन्छ। आफ्नो मन आफैले शुद्ध बनाउन सकिँदैन, किन जानु मन्दिर, किन गर्नु मन शुद्ध भने त्यसै आफैले खोक्ता हुँदैन त मन शुद्ध भने। त्यसैले यहाँ के भन्नुहुन्छ, आज असुर कुलमा उत्पन्न भएका बालक कसले, प्रहलादले के गरे, भोलि भगवानलाई प्राप्त गराए, त्यो पनि खम्बाबाट। यो कथा हिजो हामीले हेऱ्यौँ। कथा मैले धेरै बुझाइनँ, समय कम छ। र अब यति हो, प्रहलाद असुर कुलमा उत्पन्न भएर पनि रहित असुर असुर। उहाँको स्वभाव कस्तो थियो थाहा छ? देवताको जस्तो। प्रहलादजीको स्वभाव कस्तो थियो? देवताको जस्तो थियो, देवताको जस्तो। त्यसैले भगवानलाई प्राप्त गर्नु भनेको सत्वगुण हो, रजोगुण र तमोगुण होइन। रहितासुर असुर, प्रहलादजी के हुनुहुन्थ्यो? असुर कुलमा उत्पन्न भएर पनि उहाँलाई असुर भन्दैन थियो, देवताको अंश सात्विक गुण थियो। असुर भनेको को हो थाहा छ? जो सुरमा रहँदैन त्यही असुर। असुर असुर भने हेर्नु, सुरमै रहँदैन क्या, जतिखेर यत्तिकै लरबरिँदै हिँड्छ त्यही त हो। राधे राधे भन्नु, कहीँ डिक्सनरी पल्टाउनै पर्दैन। राक्षस भनेको के हो? राक्षस, जसले धेरै आफू मात्रै राख्छ, मन्दिरको लागि राख्दैन, दुखीहरूको लागि राख्दैन, वृद्धाश्रमहरूको लागि राख्दैन, आफ्नो लागि मात्रै राख्छ। राक्षस, ल हेर्नु, राक्षस, राक्षस कि राक्षस एउटै हो, जो आफ्नो मात्रै भएर। अरे तपाईँको घरमा म चिया खान आएँ, चिया खान पनि आइनँ कि दमकका सुवेदी गुरु आएछन्, कुबेर गुरु खुवाउन त भनेर चिया खुवाउन दिनुभयो, मैले खाइनँ। भोलिपल्ट पनि म कता जाँदै थिएँ तपाईँको घरमा, ल गुरु भनेर चिया दिनुभयो, मैले खाइनँ। अब तेस्रोचोटि आउँदा तपाईँले मलाई चिया दिनुहुन्न, किन यो सुवेदी गुरु बेइमानी छ, चिया खाँदैन, यसलाई दुधै चाहियो भनेर भन्नुहुन्छ तपाईँले। तर दुध पनि म खाँदिनँ, के खान्छु? घिउ। तर घि खुवाउनलाई त फेरि रोटी नै पकाउनु पर्यो कि भातै खुवाउनु बोलाउनु पर्यो, त्यो त समय हुँदैन। राधे राधे भनिदिनुहोस् सबै। उदाहरण के हो त्यो बुझ्नुहोस् है। मैले चिया खाइनँ तपाईँको घरमा तीनचोटिसम्म भने अब चौथोचोटिको दिन मलाई तपाईँले चिया दिनुहुन्न। यो धरती पनि यही हो। प्रकृतिले हामीलाई धेरैचोटि दिनुभयो धन सम्पत्ति, तर के को लागि? आफ्नो लागि मात्रै होइन। फ्याक्ट्री खोल दुई चार सयजनाले काम पाउन्, व्यापार खोल दुई चारजनाले काम पाउन्, आफ्नो लागि पैसा ब्याज बढाउनको लागि मात्रै जसले त्यो ब्याङ्क ब्यालेन्स गर्दछ, दिन दुखीहरूको लागि हित गर्दैन भने प्रकृतिले अर्कोचोटि दिन्न। किन यो बेइमानी छ? मैले धेरैचोटि चाहिँ आफ्नाको लागि मात्रै राखेको। भोलि छोरोले मदिरा खाइदिन्छ, जाँड रक्सी खान्छ छोरोले, ठाडो घाँटी लगाउँछ, मन्दिर जाँदैन, मदिरालय जान्छ। त्यसो भएको हुनाले त्यो बेइमानी गर्ने कसले सम्पत्ति बढी गराइदियो? आफ्ना मातापिताले। पाप कसलाई लाग्छ? दोषीको हो भने भगवान् सिधै लाग्यो। त्यसैले भगवान्ले भन्नु नि, यसले त बेइमानी गरेन गरेन, उसका छोराछोरीले पनि बेइमानी गराइदियो, उसले पैसा यति कमाइदियो। त्यसैले हेर्नुहोस्, यो प्रकृति नै हाम्रो भाषा प्रकृतिले बुझिन्छ, प्रकृतिले बुझिन्छ, किनकि प्रकृतिको शरीर हो, पञ्च तत्त्वको बनेको शरीर हो। त्यसैले अलिअलि हामीले केही कतै छुट्याइनौँ भने नि प्रकृतिले फेरि हामीलाई लायक दिनुहुन्न, यो दिन्न, यसले केही त गरेको छैन भनेर पुरा निर्वस्त्र बनाएर पठाइदिनुहुन्छ, जोगी बनाएर पठाइदिनुहुन्छ, भोगी बनाएर पठाइदिनुहुन्छ। राधे राधे भनिदिनुहोस् सबै। तपाईँहरूकै हितको लागि कुरा गर्छु वास्तवमा। त्यसैले मान्छेहरू आज छोरालाई लागेको मात्रै व्यस्त छन् पैसा कमाइदिनको लागि। युरोप कन्ट्रीमा जानुहोस्, त्यस्तो छैन। उनीहरूका भएका प्रोपर्टीहरू छोरा बुहारीको नाममा कहिले दिँदैनन्। 15-16 वर्षको भए पछाडि आफै कमाउनु पर्छ। वेस्टर्न मुलुकमा बस उनीहरूले कमाएर खानु पर्यो, बाबुआमाले दिए एक पैसा दिँदैन। मातापिताको सम्पत्ति पनि खोज्नु हुँदैन। आजकल धेरै आफ्नो बुबा आमाले सम्पत्ति दिएनन्, यहाँ त्यहाँ केही गर्दैनन्, किन यो गर्ने त्यो गर्ने भन्छ। यदि यथार्थमा सच्चा छोरो हो भने बुबा आमाले दिएको सम्पत्तिलाई रिजर्भेसनको रूपमा राख्ने हो, खर्च गर्ने होइन। क्या बात।
असल सन्तान हुँदैन नि, बुबा आमाले दिएको कमाउ सबै खाएर सक्छ, के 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 गरेर अनि 2 महिना पछाडि अर्काको धान काट्न जान्छ, झोली तुम्बी बोकेर नि दर दर भड्किन जान्छ। किन? भोलि आफ्नो माता पिताको हितको लागि उसले जीवनमा कहिले कर्म गरेन। अब यहाँनिर के को प्रसङ्ग छ? भोलि श्राद्धको महिमा आउँछ हौ सप्तम स्कन्धमा। के छ नि कथा? होइन, यो त धेरै पो चड्किन थाल्यो भन्दै हुनुहुन्छ। सत्य कुरो घोलिएर विचार गर्नुहोस्। वास्तवमा नि भागवत, साँचो भागवत सुन्नको लागि 7 दिन होइन, सातौं वर्षमा पनि सुनेर सकिँदैन। अध्याय अध्यायभित्रै गम्भीर कुराहरू छन्। भागवत भगवानको अब एउटा भजन सुनाउने तर्खरमा छौँ तपाईँ हामी आज यहाँहरूलाई। त्यस पछाडि साथै श्राद्ध नगर्दा के हुन्छ? जनै लाउनेले श्राद्ध कसरी गर्ने, जनै नलाउनेले श्राद्ध गर्ने कि नगर्ने, के हो यसमा कुरोहरू? देवताको कार्य ठुलो कि श्राद्धको कुरो सप्तम स्कन्धमा यो चर्चा गर्छु। अनि वामन भगवान, राम जन्म, कृष्ण उत्सव, भागवत भगवानको।
आहा जीवन त्यसै गयो प्रभु, सधैँ सधैँ डुलेर पिर पर्न थाल्यो अब तिमीलाई भुलेर कृष्ण भन्नै नहुने, हे भक्ति जाग्ने होस नहुने। आहा जीवन त्यसै बित्यो प्रभु, सधैँ सधैँ डुलेर, जीवन त्यसै बित्यो प्रभु, सधैँ सधैँ डुलेर पिर पर्न थाल्यो अब तिमीलाई भुलेर कृष्ण भन्नै नहुने हो, हे भक्ति जाग्ने होस नहुने, लौ हे भक्ति जाग्ने होस नहुने।
श्री राधे हरि
हिरा मोती, हिरा मोती मागौँ भने छैन केही काम, छैन केही काम, सबैभन्दा काम लाग्ने प्यारो तिम्रो नाम कृष्ण भन्नै नहुने, हे भक्ति जाग्ने होस नहुने, मलाई भक्ति जाग्ने होस नहुने। अघि राम अघि राम पछि राम सबैतिर राम, सबैतिर राम, संसारमा राम राम छैन खाली ठाम कठै भन्नै नहुने, हे भक्ति जाग्ने होस नहुने, लौ हे भक्ति जाग्ने होस नहुने।
श्री हरि।
जति धन जति धन भए पनि पाइने छैन लान, पाइने छैन लान, तुच्छ धनमा नगर कहिले अभिमान, राधे
कसैको जाँदैन। भन्दै नहुने।
हे भक्ति जाग्ने होस नहुने, आहा जीवन त्यसै बित्यो प्रभु, सधैँ सधैँ डुलेर, जीवन त्यसै बित्यो प्रभु, सधैँ सधैँ डुलेर, पिर पर्न थाल्यो अब तिमीलाई भुलेर कृष्ण भन्नै नहुने, लौ हे भक्ति जाग्ने होस नहुने, हे भक्ति जाग्ने होस नहुने, लौ हे भक्ति जाग्ने होस नहुने, आज हे भक्ति जाग्ने होस नहुने।
भक्तवत्सल भगवानको सप्तम स्कन्धमा ध्रुवजीको प्रहलादजीको चरित्र पछाडि गृहस्थीहरूको धर्मको बारेमा पनि चर्चा आउँछ। एकछिन गफ नगर्नु होला, एकचोटि राधे राधे भनिदिनु त सबैले। भन्न लागिरहन्छु, आज त कृष्ण आउने दिन हो। यहाँ भन्नुहुन्छ दौ दैवे पितृकार्यत्रिन एकैक उभयत्र वा भोजयेत सुसमृद्धोपि श्राद्धे कुर्यान्न विस्तरम। के भनेको छ? दौ दैवे पितृकार्यत्रिन एकैक उभयत्र वा
यस्तो घुमाइदिनु भनेको छु म हेर्छु क्या, लेन्स घुमाइदिनु भन्छु, लेन्स
एकैक उभयत्र वा
घुमाइदिनु मतिर भने जुम गर्नु उनीहरू उता पछाडि हुने उनीहरू।
भोजयेत सुसमृद्धोपि श्राद्धे कुर्यान्न विस्तरम। ध्यान दिनु है, त्यो चक्लेटहरू तपाईँहरूले ल्याएका ती राखिदिनु। राधा कृष्ण भगवानको आज संसारमा जनै लगाएर मान्छे किन दुखी छ? टुपी नभएर दुखी होइन, जनै नभएर दुखी होइन। आज किन कसैको घरबाट आयु घटिरहेको छ? खोज्दैन मान्छे। व्यापार गर्छ किन घाटा छ, किन फ्याक्ट्री आग लाग्यो भन्छ, किन त्यो व्यापार गरेर नोक्सान मात्रै बिहोर्नु परेको छ? घर घरमा किन आवाज दिँदैछन् भूत प्रेत मारले? सन्तानहरू किन सर्वभक्षी हुँदैछन्? राधे राधे भनिदिनु हो सबैले। सबै कुरो सर्वभक्षी किन? यो दुःखको कारण के हो आज तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ तपाईँहरू मात्रै हुनुहुन्न, अनलाइन टिभी पनि छ यहाँ अगाडि धर्म दर्शन छ, विश्वले हेरिराख्नुहुन्छ यो हाम्रो जुन प्रसारणहरू छ। तर तपाईँहरूलाई एकदम तपाईँहरूको मनको कुरो अहिले यही हो, आयु किन घट्दैछ मान्छेहरूको, गुज्जिएर किन बस्नु परेको छ मान्छेहरू रोगले, सन्तानहरू जे पाए त्यही किन आफ्नो मनमर्जीले हिँडिरहेका छन्, छोराछोरीको किन उन्नति प्रगति भइरहेको छैन? कारण पितृहरू रिसाएर। देवताहरूको कार्य नगर्नुहोस् दुःख हुँदैन, गर्नुहोस् फाइदा हुन्छ। बुझ्नु है, देवताको कार्य गर्नै पर्छ भन्ने छैन। देवताहरूले दण्ड दिँदैन, देवताहरूले दुःख दिँदैन। देवताको कार्य गर्नै पर्छ भन्ने छैन, तर गर्नुहोस् फाइदा हुन्छ। जति घरमा दियो बाल्नुहोस्, जति धेरै यज्ञ गर्नुहोस्, जति धेरै वेद पढाउनुहोस्, पुरा फाइदै फाइदा छ, घाटा छैन। किन? देवताहरू जति खुसी भए त्यति दिन्छ, नगर्दा हानि छैन। कहिले मन्दिर नजानुहोस् हुन्छ, कहिले वेद नपढाउनुहोस् हुन्छ। किन? तपाईँको त्यस्तै तरिकाको व्यवहार, बोली वचन, तपाईँको घरको अन्न पानी त्यही तरिकाको भइरहन्छ, गराउनुहोस् फाइदा छ। तर पितृहरूको कार्य नगर्नुहोस् घाटा छ। किन? देवताले दिन्छन्, पितृले हार्छन्। देवताले जति त्यो उनीहरूलाई त्यति दिन्छन्, पितृहरूले जति गरेन त्यति खोज्छन्। आजकल मान्छेहरूले के भन्छन्, बाबुआमाको नाममा खुवाउँदा भइहाल्यो नि, तिथिको दिन, श्राद्धको दिन, अर्थ यो पिण्ड पानी, यो दुध, यो किन यो गरिराख्नु भन्छन्। कुनै कुनै समय अप्ठ्यारो परिस्थिति पर्दा त्यो तरिकाले गर्नु होला, तर मन्त्रसहित भएर श्राद्ध गर्नुपर्छ। छोरा को हो त? पुत्र को हो? पैदा गर्ने बित्तिकै छोरो हो त? यो गर्भबाट निस्किने छोरो हो त? होइन। त्यस्ता छोरा त हामी सबै भएर हुँदैन। भोलि को हो? गरुड पुराणले भन्छ, जीवितो वाक्य करुणा क्षया हे भूरि भोजना गयायाम पिण्डदानाच त्रिभिर्पुत्रस्य।